बसन्तलाई बाबा आमाले केशरीबाट बच्चा नभएपछि केशरीको बहिनीसँग बिहे गर भन्छन्। नमस्कार दर्शकबिनहरू, म व्हिलचेयर यात्री राम बहादुर तामाङ, तपाईहरुलाई स्वागत छ मेरो आरबिटी व्हिलचेयर जर्नीमा। यदि तपाईहरु पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु हुनको लागि अनुरोध गर्दै आज जीवनको रङ केशरीको रिभ्यू भिडियो तपाईहरुको माझमा राखेको छु, हेरेर सुनेर साथ दिनुहोला। बा आमाले सुषमासँग बिहे गराएर बसन्तको सन्तान भएको हेर्न चाहन्छन् र सुषमालाई भन्छन्, तिम्रो दिदीबाट सन्तान नहुने भएपछि तिमीले भेनासँग विवाह गर्नुपर्छ र हामीलाई निसन्तान हुनबाट बचाउनुपर्छ भन्नेपछि सुषमाले पनि कता कता सही हो जस्तो लाग्छ र भेनाजुलाई मन पराउन थाल्छन् आफ्नो दिदीलाई भुलेर। त्यो कुराले केशरीले थाहा पाएपछि सुषमालाई भन्छन्, सिधै म भेनाजुसँग बिहे गर्न सक्दिनँ भन्न सकिन्न भनेर गाली गर्छ। त्यो कुराले सुषमाको चित्त दुखाइ भई बाआमासँगै गएर सुषमा बस्न थाल्छन्। केशरीले चाहिँ बसन्तलाई भन्छन्, डाक्टरले केही समय बच्चा नजन्माउनु तपाईँलाई गाह्रो हुन्छ भनेका छन्। यदि मलाई गाह्रो भयो भने तपाईँलाई झनै गाह्रो हुन्छ। त्यसैले बरु सिर्जनाको नजिक भएर फेरि सिर्जनाबाट सन्तान जन्माउने सल्लाह गर्छन्। तर बसन्तले भन्छन्, डिभोर्स भइसकेको मान्छेसँग फेरि कसरी नाता जोड्न सकिन्छ र? यदि तपाईँले हुन्छ भन्नुहुन्छ भने सिर्जनालाई मनाउने जिम्मा मेरो भयो भनेर केशरीले बसन्तलाई भन्छन्। उता सिर्जनालाई मनोज सरले मन पराउँछु भन्ने कुरा सुनेपछि साह्रै दोधारमा पर्छन्। मैले सधैँको लागि मेरो यो मनमा बसन्तलाई राखिसके भने अब फेरि अरू मान्छेलाई कसरी राख्न सक्छु र? बरु फेरि बसन्तकै नजिक हुने हो कि जस्तो विचार गरेकी छिन् दर्शकबिनहरू सिर्जनाले। तर सिर्जनाको बुबाले मनोज सरसँग बिहेको कुरा गर्छन् भने केशरी र भाइ चाहिँ सिर्जनाको घरमा सिर्जनालाई फेरि हामी तीनजना मिलेर बस्नुपर्छ भन्न जान्छन् भने सिर्जना र मनोज सर स्कुलमा जाँदै गर्दा बाटोमा बसन्तलाई भेट हुन्छ र बिहेको शुभकामना दिन्छन् बसन्तले सिर्जना र मनोज सरलाई। अनि मनोज सर छक्क पर्छ र अनि सिर्जनालाई भन्छन्, सिर्जना मिस, तपाईँले किन यस्तो झुट्टो बोल्दै हुनुहुन्छ? किन मलाई यसरी तपाईँले खेल्दै हुनुहुन्छ? वास्तविक कुरा तपाईँले मलाई भन्नुहोस् भन्दै यो 81 भाग जीवनको रङको क्रमश हुन्छ दर्शकबिनहरू। अब 82 भागमा चाहिँ के हुन्छ होला त, कमेन्ट गर्नुहोला दर्शकबिनहरू भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।